Hello everyone, welcome back to my channel. र तपाईहरुले मेरो अस्तिको भ्लगमा त पोखरा पुगेको हेर्नु हुँदै थियो है। र अहिले चाहिँ मेन रिजन हाम्रो पोखरा आउनुको चाहिँ के थियो भन्दाखेरि चाहिँ यो अहिले जुन देख्नुहुँदैछ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो, जो चाहिँ काठमाडौँको हो। र हामी चाहिँ यहाँ काठमाडौँमा चाहिँ हाम्रो आफन्त हुनुहुन्थ्यो जो चाहिँ युकेमा बित्नु भइसकेको थियो र उहाँको घर चाहिँ पोखरा, र त्यही भएर चाहिँ घर नै ल्याइँदै थियो उहाँको डेड बडी पार्थिव शरीर चाहिँ। र हामीहरू चाहिँ सबै फ्यामिलीहरू भेट्ने भनेर चाहिँ यहाँ आएका थियौँ उहाँलाई, तर हाम्रो bad luck we couldn't meet है, र त्यही भएर चाहिँ हामीले भेट्न सकेनौँ र डिरेक्टली चाहिँ उता लग्यो पोखरा। र हामी पोखरा जानुको कारण चाहिँ त्यही थियो र हामी सबै घुम्नु पनि हुन्छ अनि उहाँको आर्गुममा पनि जानु पाइन्छ भनेर चाहिँ हामी आएका हौँ। सो अब हेर्नुहोला पोखराको भ्लग।
अहिले चाहिँ हामी पोखरामा छौँ। हाम्रो यहाँनिर चाहिँ आथेको चाहिँ आर्गुम छ, अनि आर्गुम त भएको छैन। अनि आज चाहिँ सानो पूजा पनि गरिनेछ, अनि त्यसको लागि चाहिँ आएको। अन्त अहिले भर्खर घरदेखिको बाहिर निस्केर बसिरहेको छौँ। यो चाहिँ हो पोखरा। अनि हामी यहाँनिर चाहिँ सानो बस्ने ठाउँ रहेछ मेन बजारको यहाँनिर, अनि त्यही भएर बसिरहेको छौँ।
सो हामी चाहिँ यहाँ घरमा आइसकेका छौँ, आएर पनि खाना खाँदैछौँ, हामी सँगमहरूले पनि खाँदैछ। र यहाँ हुनुहुन्छ आथेको चाहिँ फोटो, हाम्रो माइजूको चाहिँ दिदी, माइजू नै पर्यो हाम्रो त, आथे त होइन, तर अब सब बहिनीहरूले आथे भनेको कारणले गर्दाखेरि चाहिँ सबैजना ठुलो मान्छेहरू पनि खाना खाइरहनु भएको छ। र मेरो सासू चाहिँ मेरो आमा चाहिँ गुरुङ हुनुहुन्छ नि त, अनि सबै फ्यामिली नै गुरुङ, माइजूहरू सबै गुरुङ। र अकर्डिङ टु गुरुङ कल्चर है के कस्तो हुन्छ आर्गुममा मान्छे बितेपछि चाहिँ के के गर्नुपर्छ त्यो चाहिँ तपाईँहरूलाई सानो देखाउने छु, सानो क्लिप हेर्नुहोस् होला। र यसरी सबै खानेकुराहरू चाहिँ आफ्नो आफ्नो फ्यामिली मेम्बर्सहरूले चाहिँ यहाँनिर चाहिँ राख्नुपर्ने हुँदो रहेछ। हाम्रो कल्चरमा सबैमा पनि त्यस्तो त हुन्छ, धुपबत्ती बाल्ने, फ्रुट्सहरू राख्ने, तर यो सबै चाहिँ मेरो लागि चाहिँ नयाँ लागेको थियो, किनभने सबै खानेकुराहरू दिनुपर्दो रहेछ, राखिँदो रहेछ। र यहाँ हुनुहुन्छ हाम्रो आथेको चाहिँ फोटो, र हामी चाहिँ यहाँ यसरी बसिरहेका छौँ। अनि यहाँ चाहिँ बाहिरपट्टि चाहिँ अब सबैजना भेला भइरहेको छ, यहाँनिर पूजाहरू गर्दो रहेछ अनि के के गर्दो रहेछ क्या गुरुङ कल्चरमा। यो चाहिँ फर्स्ट टाइम देखेको गुरुङहरूको पनि। र यहाँनिर चाहिँ अब बाँसहरू के केहरू केराको बोट है लगाएर चाहिँ बाँध्ने काम हुँदै रहेछ। अन्त यहाँनिर चाहिँ कुखुरा राखेर चाहिँ पूजा गरिँदो रहेछ। यहाँ लामाहरू बसिसक्नु भएको छ, उहाँहरूले पूजा गर्नु हुँदैछ र उहाँको आत्माले शान्ति पाओस् है, राम्रो ठाउँमा बास होस् भनेर पनि गरिन्छ होला। र सबै रिलेटिभ्सहरू यसरी बस्दो रहेछ अनि ज्वाइँ चेलाहरू मिलेर यो सबै गर्दो रहेछ अरेन्ज। हुनु त कतिको हो राइट हो मलाई थाहा भएन, मैले जति बुझेँ त्यही नै बताउँदैछु, हजुरहरूलाई थाहा छ भने भन्नु सक्नुहुनेछ। र यहाँ सबै रिलेटिभ्सहरू है अनि सबैजना फ्यामिली मेम्बर्सहरू बसिरहनु भएको छ र हामी पनि बसेर हेरिरहेका छौँ, सिक्दैछौँ, बुझ्दैछौँ नयाँ कल्चर।
यहाँ चाहिँ गेट बनाउँछ, गेट बनाउँदो रहेछ। अब यहाँनिर के रिचुअल्स गर्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
र अब यहाँ चाहिँ मालाहरू सजाउने है, पैसाहरू लगाउने काम हुँदैछ।
चाहिँ यहाँनिर चाहिँ गेट जस्तो बनायो पैसाको माला लगाएर। अब के बनाएको गर्नुभएको। अब यो चाहिँ अब हामी रिचुअल्स हेर्छौँ गुरुङको। अब चाहिँ यहाँ गेट बनिँदैछ, तपाईँले बनाइरहनु भएको छ। यहाँनिर चाहिँ यस्तो गर्दो रहेछ। अब यहाँ कुखुरा झुन्डाउँछ अरे, अनि यहाँ पकाएको यसरी चढाउने गर्दो रहेछ। यो रहेछ। अब सातो बोलाउँछ अरे बितेर गएको मान्छेको चाहिँ यस्तो हुन्छ। यहाँ छ भातहरू चढाइरहेछ। यस्तो मान्छेहरू सबै बसेर हेरिरहेछ।
र यसरी नै आफ्नो आफ्नो शाखा सन्तानहरूले चाहिँ सामानहरू ल्याउँदै यहाँनिर राख्दै चढाउँदै गर्दो रहेछ। जस्तै अब आफ्नो आफ्नो क्याटेगोरीमा बोलाउँदो रहेछ भनौँ न, अब एउटा इजी वेमा भन्दाखेरि चाहिँ घरि मामा खलक, दिदी बहिनी खलक, कुनै के यस्तो भन्दै भन्दो रहेछ। अनि यहाँ सबैजना बसेर चाहिँ हेरिरहनु भएको छ। यसरी नाङ्लोमा चाहिँ धेरै प्रकारको खानेकुराहरू लिएर चाहिँ चढाउनु पर्दो रहेछ यहाँनिर चाहिँ। अनि यसरी सबैजना रिलेटिभ्सहरूले चाहिँ धुपबत्ती बालेर फोटोमा गर्दो रहेछ। अनि यो जुन चाहिँ कुखुरा देख्नुहुँदैछ नि, त्यो कुखुरा चाहिँ त्यहाँ लगेर झुन्डाइँदो रहेछ। अनि यो कुखुरामा चाहिँ सातो आउँछ भनेर मानिँदो रहेछ। पहिला चाहिँ यसरी कुखुरा झुन्डाइँदो रहेछ। अनि त्यसपछि लामाहरूले पढ्दा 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 त्यहाँदेखि एकछिनमा चाहिँ कुखुरा बौरिँदाखेरि चाहिँ सातो आएको भनिँदो रहेछ। र हामी पनि हेरिरहेका छौँ। र यसरी पुरा हेरिरहेको बेलामा चाहिँ मैले चाहिँ भिडियो गर्नु नै पाइनँ र म हेर्दै ठिकै भयो मलाई चाहिँ। र यति बेला चाहिँ कुखुरामा चाहिँ हाम्रो आथेको चाहिँ सातो पनि आइसकेको छ। यस्तो भनेर चाहिँ मानिँदो रहेछ, जब कुखुरा बौरिन्छ तब चाहिँ यो कुखुरामा चाहिँ सातो आएको बितेको मान्छेको भनेर भनिँदो रहेछ। र यहाँबाट झुन्डाएको जग्गाबाट पनि निकालिँदो रहेछ। र यति बेला चाहिँ सबै परिवारहरू रुवाबासी भइरहेको थियो। यो चाहिँ एकदमै इमोसनल फेज हुँदो रहेछ इनफ्याक्ट सबैको लागि, फ्यामिली मेम्बर्स मात्रै नभएर चाहिँ, किनभने एउटा अब बितिसकेपछि एउटा नजिकको मान्छे है बितिसकेपछि चाहिँ अब यो रिचुअल्सहरू गर्दाखेरि चाहिँ अब कुखुरामा पनि साँच्चीकै आयो कि है भन्ने चाहिँ फिल हुँदो रहेछ र एकदमै इमोसनल हुँदो रहेछ सबैजना। र यहाँनिर चाहिँ लामाले हातमा अन्डा राखेर चाहिँ पढ्नु हुँदैछ र यो अन्डा चाहिँ वहाँनिर फ्याँक्दो रहेछ, जसले गर्दाखेरि चाहिँ त्यो अन्डा फुट्यो भने चाहिँ राम्रो मानिँदो रहेछ, फुटेन भने चाहिँ नराम्रो मानिँदो रहेछ। र यसरी जस्तो अन्डा फ्याँक्यो त्यस्तै चाहिँ यहाँनिर जुन चाहिँ बनाएको थियो नि, जुन गेट पैसाहरू चढाएको है, मालाहरू लगाएको थियो, त्योहरू चाहिँ सबै भत्काउनु पर्दो रहेछ एकैसाथ डल्लै भत्काएर यो बाँसहरू भँचाएर राख्नु पर्दो रहेछ। अन्त जुन चाहिँ पैसाहरू छ यहाँ चढाएको त्यो चाहिँ ज्वाइँ चेलालाई दिइँदो रहेछ। यस्तो चाहिँ अब यहाँको उयो रहेछ रिचुअल चाहिँ। र यस्तो गर्दो रहेछ एन्डमा चाहिँ यसरी नै ज्वाइँ चेलाहरूलाई दिइँदो रहेछ। र यस्तै थुप्रो कुराहरू भयो जो चाहिँ मैले फिल्म गर्नु सकिनँ because already late भएको थियो नि त। र हामी पनि फर्क्यौँ र आजको दिन पनि यस्तै भयो। हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। Thank you very much. Bye bye, good night and take care.